दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले देशको ध्यान एसिया पेसिफिक सम्मेलनतर्फ केन्द्रित भएको छ। सम्मेलनमा देशका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि मन्त्रीज्यूहरू र राज्यका उच्च अधिकारीहरू त्यो कार्यक्रममा व्यस्त भइरहेका छन्। एउटा गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा राज्यका यति धेरै ठुलो सहभागिता र सहयोग किन गरिरहेको छ भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ राप्रपाका केन्द्रीय सदस्य प्रकाश रिमाल। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद। धन्यवाद।
तपाईँले पनि देख्नुभयो होला, जोर बिजोर सवारी, त्यसपछि बाटोमा मान्छेहरू जाम छन्, मन्त्रीदेखि लिएर प्रधानमन्त्रीज्यूहरूसम्म हस्याङ फस्याङ गरिरहेका छन्। यो एसिया पेसिफिक भनेको के हो, तपाईँले बुझ्नु भएको भाषामा भनिदिनु न।
पहिलो कुरो त जुन कार्यक्रम हामी सबैलाई थाहा छ, अहिले नेपाल सरकार आफै स्व आयोजक भन्ने ढङ्गले प्रचार गरियो र त्यसलाई केही हदसम्म अहिले ब्याक भएर सहभागी मात्रै भन्ने ढङ्गले यसलाई अहिले लिएको छ। यो जस्तो युनिभर्सल पिस फेडरेसन UPF, यो कोरियामा 2005मा स्थापना भएको संस्था हो। यसको संस्थापक फादर मुन हुन् र यसको उद्देश्य भनेको क्रिस्चियनिटीलाई फरक ढङ्गले विश्वव्यापी रूपमा प्रचार गर्नको लागि स्थापना गरिएको संस्था हो। यो नेपालमा पनि UPF Nepal र त्यस्तै नेपाल परिवार महासङ्घको रूपमा चाहिँ के भन्दाखेरि यो क्रियाशील छ र यसको जिल्ला जिल्लामा शाखा पनि खोलिँदैछ। यसको मुख्य उद्देश्य भनेकै क्रिस्चियनिटीलाई प्रचार प्रसार गर्ने, बढाउने र विदेशबाट चाहिँ पैसा लगानी गर्ने, भित्र्याउने र चाहिँ जिल्ला जिल्लादेखि लिएर गाउँ गाउँसम्म यसलाई पुऱ्याएर यहाँको धर्म संस्कृति परम्परालाई माच्ने र चाहिँ के भन्दा यसको उद्देश्य भने यो हामीलाई थाहा छ। त्यसको अध्यक्ष नेपालको अध्यक्ष एकनाथ ढकाल।
एउटा गैर सरकारी संस्थाको कार्यक्रममा राज्य नै लाग्नु कतिको उचित त?
हामीले आपत्ति जनाएको कुरै त्यही हो। वास्तवमा चाहिँ के भन्दा राज्य भनेको कुनै पनि एनजिओ आइएनजिओको सहआयोजक बन्नै सक्दैन। संसारमा चाहिँ के भन्दा राज्य प्रमुख हुन्छ, अरू सहभागीसम्म हुन सक्ने कुरा रह्यो। अब यस वास्तवमा दलहरूले हामीहरूले विरोध गरिसकेपछि राज्य सहआयोजक होइन, हाम्रो सहभागी हो भन्ने मात्रै कुरो छ। त्यति मात्रै होइन, जस्तो अहिले जुन सहभागीहरूको सन्दर्भमा हामीले कुरा गरिरहनु पर्दा जस्तो सहभागीहरू जस्तो एउटा आइएनजिओको कार्यक्रममा सहभागी हुन आएको अतिथिहरूलाई राज्यले राजनीतिक सम्मान जुन दिइरहेको छ, यो वास्तवमा चाहिँ कूटनैतिक मर्यादाभन्दा बाहिरको कुरा हो। यसरी चाहिँ आइएनजिओको कार्यक्रममा सहभागी हुने नै होइन। त्यो माथि पनि नेपाल जस्तो मुलुक जहाँ 94% ओमकार परिवार बसोबास गर्छन्, त्यो मुलुकलाई हामीले के भनिरहेका छौँ भने हिन्दू राष्ट्र कायम हुनुपर्छ भनिरहेका छौँ, भन्दा हाम्रो संस्कृति को संरक्षण हुनुपर्छ भनिरहेका छौँ, हाम्रो परम्पराको संरक्षण हुनुपर्छ भनिरहेका छौँ भने राज्यले हिजो जनमत नलिकन, जनताको अभिमत नलिकन धर्मनिरपेक्षता कायम गर्यो र यो अहिलेको कार्यक्रम धर्मनिरपेक्षताको मान्यताको नि विपरीत हो। किन धर्मनिरपेक्षता भनेको के हो भन्दा चाहिँ धर्म राज्यको धर्मसँग कुनै अपेक्षा नराख्ने, कुनै सरोकार नराख्ने, उहाँहरूकै भाषामा राज्यको धर्म हुँदैन भनेर भन्ने व्याख्या गर्दै। तर अहिले चाहिँ के भन्दाखेरि जस्तो धर्मनिरपेक्षता भएको देशमा उहाँहरूकै भनाइमा धर्मनिरपेक्षता ठिक कि बेठिक फेरि हामी छलफल गरौँला। हामीले भनिरहेका छौँ यो बेठिक हो भनिरहेका छौँ, किन हामी हिन्दू राष्ट्रको पहिचानको कुरा गर्छौँ, किनभने विश्वमा त्यो धेरै देश 145 देश धर्मसापेक्ष हुँदा हुँदै पनि जनताको अभिमत नलिकन यस्तै संस्थाहरूको यस्तै चाहिँ के भन्दाखेरि चाहिँ एनजिओ आइएनजिओहरूको प्रभावमा र क्रिस्चियनिटी फैलाउने चाहिँ के भन्दा सङ्घ संस्थाहरूको प्रभावमा नेपालका क्रियाशील ठुला भनिने राजनैतिक दलहरू प्रभावमा परेर हिजो हिन्दू राष्ट्रको पहिचान हटाइयो। तर अब अहिले फेरि के भने त्यसै गरी क्रिस्चियनिटी प्रचार गर्नको लागि एउटा आइएनजिओलाई प्रमुख मान्यता दिएर त्यहाँबाट आउने पाहुनाहरूलाई कूटनैतिक मर्यादा विपरीत अगाडि बढिरहेको छ। यसको कारण छ, कारण के छ भने मैले अलिकति जोडिहालौँ।
यो कुरा पनि हुनसक्छ। जस्तै यो साहस कहाँबाट आयो?
पहिलो कुरो त हामीले के बुझिसक्यौँ भने नेपालका प्रमुख पूर्व प्रधानमन्त्रीहरू नै यसका प्रचार प्रसारमा सहभागी हुनुभएको रहेछ र यसले आयोजना गरेको कार्यक्रमहरूमा, विदेशमा भएका कार्यक्रमहरूमा उहाँहरू सहभागी हुनुहुँदो रहेछ र प्रत्यक्ष अप्रत्यक्ष उहाँहरू हिजोदेखि नै चाहिँ यो संस्थासँग चाहिँ के भन्दा सम्बन्धित हुनुहुँदो रहेछ।
यसको अर्थ के बुझिन्छ भने नेपालमा क्रिस्चियनिटी फैलाउन र धर्मनिरपेक्षता कायम गर्नको लागि धेरै ठुलो चलखेल र षड्यन्त्र हिजो हामीले भनिरहेका थियौँ राप्रपा, र हामीले के भन्दै आएको भने वास्तवमा सामान्य अवस्थामा जनताको अभिमत नलिकन षड्यन्त्रको आधारमा, बाह्य प्रभावमा, विदेशीहरूको निर्देशनमा र आर्थिक प्रलोभनमा नेपालमा धर्मनिरपेक्षता कायम गरियो भनेर हामीले हिजो उठाउँदै आयौँ र त्यो कुरो अहिले आएर प्रमाणित हुँदै आएको छ। किनभने न त सामान्य रूपमा आइएनजिओले गरेको कार्यक्रममा राज्य आफै सहआयोजक बन्ने अनि त्यो कार्यक्रमलाई राजकीय सम्मान दिने विदेशी पाहुना जो कि राज्यले बोलाएर आएको होइन कि एउटा आइएनजिओको कार्यक्रममा सहभागी हुन आएको पाहुनालाई राजकीय सम्मान दिन मिल्छ मिल्दैन, कुटनैतिक रूपमा त्यो ठिक हो कि होइन? यो वास्तवमा हरेक नेपालीले बुझ्न जरुरी छ। र अहिले के स्पष्ट भयो भने यो कार्यक्रमले हामीले राप्रपाले उठाउँदै आएको चाहिँ धर्मनिरपेक्षता त्यसै भएको होइन, यसको पछाडि धेरै ठुलो षड्यन्त्र छ र हाम्रो धर्म संस्कृति परम्परा मास्ने, विदेशी धर्मलाई प्रचार गर्ने र चाहिँ के भन्दा त्यो धर्मको चाहिँ प्रचार गर्ने चाहिँ के भन्दा सङ्घ संस्थाहरूलाई प्राथमिकताका साथ राज्यले जुन चाहिँ समर्थन र साथ दिएको छ, यो एउटा चाहिँ के भन्दा नेपालीको पहिचान चाहिँ मेटाउने, नेपालीको संस्कृतिको चाहिँ कमजोर बनाउने, नेपालीको परम्परा सिद्धाउने र विदेशीहरूको चाहिँ के भन्दा चाहिँ त्यो संस्कृति चाहिँ भित्र्याउने यो षड्यन्त्र र आम नेपालीले यसलाई बुझ्नुपर्छ भन्ने हाम्रो चाहिँ के अरे भनाइ छ।
जस्तै हामीले धर्मको पक्ष विपक्ष गरेनौँ अथवा पक्ष विपक्ष लिएनौँ, तर बेफाइदा थुप्रै होलान्, तर फाइदा पनि केही छन् यो कार्यक्रमबाट।
पहिलो कुरो त हामीले जस्तो फाइदा बेफाइदातिर चर्चा गर्नुभन्दा यो कार्यक्रमै ठिक कि बेठिक यो हामीले त्यो चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने जुन कार्यक्रम जुन संस्थाको उद्देश्य नै क्रिस्चियनिटी फैलाउने हो भन्ने छ र यसमा के अर्को फेरि एउटा हामीले के बुझ्नु जरुरी छ भने
तर उनीहरूले होइन, उनीहरूले के भनेका छन् भनेदेखि, उनीहरूले हिजो मात्रै के भनेका छन् भने हामीले यो धर्मको प्रचार गर्नको लागि होइन, हामीले यो राजनीतिक सद्भाव राख्नको लागि यो कार्यक्रम गरिरहेका छौँ भनेर हिजो भनिरहेका छन्।
अब हामीले तपाईँहरू जस्तै चाहिँ के भन्दा सञ्चार माध्यममा आएअनुसार जस्तो जिससको छोरी घोषणा गर्ने कार्यक्रम अनि दम्पतिहरूलाई चाहिँ के अरे जिससको चाहिँ के भन्दाखेरि चाहिँ मान्यता अनुरूपको चाहिँ के भन्दाखेरि चाहिँ प्रार्थना गराउने र त्यसपछि चाहिँ आशीर्वाद दिने कार्यक्रम, यी सबैको पछाडिको चाहिँ जुन कुरो बुझिन्छ नि त, यो बुझिसके पछाडि चाहिँ के भन्दाखेरि होइन भनेर नि कुरो भएन। अनि जुन संस्थाको उद्देश्य, स्थापनाको उद्देश्य नै हामीले हेर्नु पऱ्यो नि त। जस्तो फादर मुन यिनले जस्तो क्रिस्चियनिटीको मौलिक फरक केही कुरा अगाडि सारेन, सबै कुरो चाहिँ के भन्दा क्रिस्चियनिटीलाई फैलाउने, प्रचार गर्ने फरक ढङ्गले भन्ने ढङ्गले उद्देश्यले स्थापित भएको संस्था र वास्तवमा विदेशमा धेरै ठाउँमा यसको चाहिँ के भन्दाखेरि चाहिँ यो संस्था खोलिएको छ र नेपालमा त नेपाल परिवार महासङ्घ भनेर जिल्ला जिल्लामा पनि यसको खोलिएको छ। हामीलाई थाहा छ, वास्तवमा हामीले बुझ्नु जरुरी छ। जस्तो त्यसको अध्यक्ष जस्तो नेपाल परिवार दल खोलेर त्यसको अध्यक्ष एकनाथ ढकालजीले 64को निर्वाचनमा पनि 70को निर्वाचनमा पनि समानुपातिकबाट चाहिँ के मत प्राप्त गर्नुभएको छ र उहाँ सभासद
भनेपछि कुरो जेसुकै भए पनि यो धर्म
भएर म एउटा मात्रै उदाहरण दिउँ, सभासद भएर उहाँ मन्त्री पनि हुनुभयो। मतलब त्यो परिवार दल यहाँ पुरानो हामी धेरै वर्षदेखि चाहिँ खटेर लागेका क्रियाशील राजनैतिक दलले त चाहिँ के भन्दाखेरि चाहिँ के अरे मत प्राप्त गर्न सक्ने अवस्था छैन भने उहाँले चाहिँ एउटा चाहिँ दल दर्ता गरेर त्यसबाट समानुपातिकमा प्रतिनिधित्व गर्न सक्ने हैसियतको, समानुपातिकमा प्रतिनिधित्व गर्न सक्ने हैसियतको मत कहाँबाट प्राप्त गर्नुभयो भन्दा नेपालमा खोलिएका सबै चर्चहरू र चर्चमा आबद्ध भएका व्यक्तिहरूले नेपाल परिवार दलमा भोट हालेका छन्। यो त स्पष्ट छ, नत्र कसरी प्राप्त हुन्छ भने यसको हामीले के भने जो उद्देश्य यसको
होइन, जस्तै हामी व्यक्तिको पनि पछाडि नजाउँ, जस्तै हामीले एउटा बुझ्नुपर्ने कुरा, यो कार्यक्रम चाहिँ जस्तै भारतमा गर्न सकिन्थ्यो, चिनमा गर्न सकिन्थ्यो, तर नेपालमै किन भयो?
हो। पहिलो कुरो त के बुझ्न जरुरी, पहिलो कुरो त हामीले अब सञ्चार माध्यममै हामीले हेरेको हो, फिजीमा यसको कार्यक्रम आयोजना गरिएको थियो तर फिजीमा गर्न नदिएपछि नेपालमा चाहिँ छनौट गरियो।
कि यो पहिला भारतमा पनि गर्न नदिएर नेपालमा आएको हो?
नेपालमा गर्नुको पछाडिको कारण छ, जस्तो नेपाल जस्तो धर्मनिरपेक्षता कसरी भयो यो वास्तवमा गम्भीर कुरो छ। नेपालमा किन गर्यो भने नेपालका राजनैतिक दलका नेताहरू, प्रमुख नेताहरू यो संस्थासँग प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहेको कुरा त बिस्तारै खुल्दै आएको छ। यो संस्थाको आमन्त्रणमा धेरै ठाउँमा विदेश गएको, कार्यक्रममा सहभागी भएको देखियो भने चाहिँ नेपालका नेताहरूलाई सिधै प्रभाव पार्न सकियो। नेतृत्वहरू प्रभावित छन्, विविध कारणले चाहिँ प्रभावित देखियो। त्यसले गर्दा नेपाल सहज भयो। अब सहिलो भइगयो। अहिले जस्तो अब सरकार आफै सहआयोजक बन्न तयार छ, प्रधानमन्त्रीदेखि मन्त्रीमण्डलहरू सबै त्यहाँ लागेका छन्। अब अहिले भर्खर जोर बिजोर अब जनतालाई त्यो आइएनजीले गरेको कार्यक्रममा जोर बिजोर गरेर जनतालाई शास्ति दिएर हामी सबैले विरोध गऱ्यौँ।
जस्तो राप्रपा लगायत हामी सबै दलहरूले विरोध गरेपछि आज 11 बजेपछि जोर बिजोरको चाहिँ के भन्दा फिर्ता लियो। फिर्ता लिन नि मिल्दो रहेछ, नगर्दा नि हुँदो रहेछ।
चौतर्फी दबावपछि
चौतर्फी दबाब भयो नि त, सामाजिक सञ्जालदेखि सबै चाहिँ के भन्दा दबाब, जनस्तरबाट दबाब चाहिँ आयो र फिर्ता लिनुपर्ने भयो होइन। जस्तो चाहिँ सरकार आफै सहआयोजक बन्ने कार्यक्रम पनि मलाई लाग्छ फिर्ता भयो भन्ने कुरो सुनिन्छ र त्यसलाई अब सहभागी मात्रै हो भन्नेतिर चाहिँ डाइभर्ट गरिएको छ। भने यी सबै कुराले के भयो हामीले बुझ्छौँ भने वास्तव यो कार्यक्रमको उद्देश्य नै गलत छ, मनसाय नै गलत छ।
भनेपछि सरकारको निर्णय गर्ने क्षमतामा पनि प्रश्न चिन्ह उठाउँछ यसले, होइन त?
मलाई
किनभने यो कार्यक्रम गर्नु, आयोजना गर्नुभन्दा अगाडि सरकारले किन एकपटक सोचेन, विचार गरेन, त्यसपछि एक्कासी किन यो कार्यक्रम भयो भने निर्णय गर्ने क्षमतामा पनि प्रश्न चिन्ह छ। त्यसो भए
पहिलो कुरो त मलाई चाहिँ त्यस्तो लाग्दैन, सरकारलाई यसको बारेमा थाहा छ, किनभने अहिले भएको सरकार विशेष कम्युनिस्ट
भनेपछि के हुँदो रहेछ भनेर हेरेको हो त।
सरकार हो। कम्युनिस्ट सरकारले धर्म मान्दैन, धर्मप्रति विश्वास हुँदैन। त्यो माओको तपाईँ हेर्नुहोस्, वास्तवमा धर्मप्रतिको विश्वास हुँदैन। धर्मप्रति विश्वास नभएकै कारणले धर्मनिरपेक्षताका कुरा आएका हुन्। र धर्मनिरपेक्षता भनेको वास्तवमा क्रिस्चियनिटी त जोड्न खोजिएको छ, क्रिस्चियनिटी त जोडिने कुरा होइन। धर्म जस्तो धर्म सापेक्ष भनेको भित्र क्रिस्चियनिटी, मुस्लिम सबै, हिन्दू, बुद्धिस्ट सबै पर्ने हो। धर्म सापेक्ष राष्ट्र हुँदाखेरि धर्मनिरपेक्ष भने त वास्तवमा धर्मसँग सरोकार नराख्ने, धर्म नमान्ने, धर्मसँग कुनै अर्थ नराख्ने भन्ने अपेक्षा नराख्ने भन्ने खालको कुरा हो नि त। अन्त यो कुरो वास्तवमा क्रिस्चियनहरूले पनि बुझिरहेको अवस्था चाहिँ छैन। जस्तो हामीले कसरी चाहिँ यो सरकार वा कम्युनिस्टहरूले धर्म मान्दैन भन्दा जस्तो हामीले बुझ्नुपर्ने जरुरी छ, खड्ग ओलीले शपथ ग्रहण गर्दा ईश्वरको नाममा चाहिँ उहाँले गर्नु भएन, ईश्वर शब्द हटाउनु भयो। शपथ ग्रहणमा गर्ने चाहिँ उसमा शपथमा ईश्वर भनेर लेखिएको छ, त्यो हटाएर उहाँले चाहिँ के भन्दा शपथ गर्नुभयो। यसको अर्थ ईश्वरप्रति उहाँ भगवान्प्रति विश्वास छैन। माधव नेपालले काजक्रिया बाउआमा मर्दा काजक्रिया गर्नु भएन, संस्कार गर्नु भएन। प्रचण्डले काजक्रिया गर्नु भएन छोरो मर्दा भन्दा यो सबैको पछाडि के भने धर्मप्रति विश्वास छैन। र अब माओवादीको त जस्तो चाहिँ प्रचण्डजीहरूको त काजक्रिया गरेकै ठाउँमा चाहिँ गएर चाहिँ के भन्दाखेरि त्यसलाई गर्न नदिएका कुराहरू, धर्म मान्न नदिएको कुरा, दसैँ बहिष्कार गरेका विविध होइन
अनि त्यो त कानुनमा पनि व्यवस्था छ नि स्पष्ट, आफूले चाहिँ धर्मको चाहिँ स्वतन्त्र छ नि, धर्म मान्न पाउने नपाउने भन्ने स्वतन्त्र
मान्नै पर्छ भन्ने छैन। तर के चाहिँ हो भने जस्तो नेपाल जस्तो मुलुक जहाँ 94% ओमकार परिवारका मानिस बसोबास गर्छन् र हामीले उठाइरहेको धर्म सापेक्षताको कुरो नेपालको मात्रै सन्दर्भमा लागु हुँदैन। विश्वमा 145 देश धर्म सापेक्ष छ, 70भन्दा बढी देश क्रिस्चियन राष्ट्र छ, 40भन्दा बढी देश मुस्लिम राष्ट्र छ, 10भन्दा बढी देश बुद्धिस्ट राष्ट्र छ भने विश्वको एकमात्र हिन्दू राष्ट्र, विश्वका 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र नेपाल बनाऊ भन्ने हाम्रो मान्यता हो। जसरी इस्लाम धर्म मान्नेहरू मक्का मदिना जान्छन्, जसरी क्रिस्चियन धर्म मान्नेहरू भ्याटिकन सिटी जान्छन्, त्यसै गरी विश्वको हिन्दूहरू एकपटक नेपाल र पशुपतिनाथ जानुपर्छ भन्ने ढङ्गले हामीले चाहिँ के भन्दाखेरि चाहिँ प्रचार गर्न सक्यौँ भने यो समृद्धिसँग जोडिने कुरा।
भने यतातिर प्रचार गर्नको लागि
जब इन्डियाको प्रधानमन्त्री नेपालको जनकपुरको महत्त्व बुझ्छ र मुक्तिनाथको महत्त्व बुझेर त्यहाँ पुग्छ नरेन्द्र मोदी।
नरेन्द्र मोदी
अनि हामी नेपालका राजनीतिक अहिलेका राजनीतिक दलहरू अयोध्या र राम जानकी मन्दिरको चाहिँ के भन्दा बिहा पञ्चमीमा जन्ती लिएर स्वयं चाहिँ मुख्यमन्त्री योगी आदित्यनाथ नेपाल आउँछु भन्दा चाहिँ विरोध गर्छन्, किन त्यो हिन्दू धर्मसँग जोडिएको कुरा रह्यो, हिन्दू राष्ट्रको पहिचानसँग जोडिएको कुरा रह्यो। अनि जुन कुरो धर्मनिरपेक्षता भन्छौँ हामी, अनि धर्मनिरपेक्ष राज्यको धर्मसँग कुनै सरोकार रहँदैन भनेर व्याख्या गर्छौँ संविधानमा।
भनेपछि कारण के हुन सक्छ यो?
त्यो कारण के हुनसक्छ भने नेपाललाई, नेपालको धर्म संस्कृति परम्परालाई कमजोर बनाउनको लागि विदेशबाट ठुलो लगानी भएको छ, किन यो कमजोर नबनाइकन बाह्य धर्मको प्रभाव बढ्दैन एकदम।
भनेपछि पैसाको प्रलोभनमा परे।
यो हामी हिजो हिन्दू राष्ट्रको जस्तो हामीले बुझ्नुपर्ने कुरो के छ भने जस्तो 47 सालको संविधानमा रहेको हिन्दू राष्ट्रको पहिचान, पञ्चायतको त कुरै नगरौँ होइन, हिन्दू राष्ट्रको पहिचानलाई 62-63को आन्दोलनमा सडकमा कहाँनिर उठाइएको थियो? कुन चाहिँ उहाँहरूको दस्तावेजमा हिन्दू राष्ट्र हटेर धर्मनिरपेक्ष हुनुपर्छ भनेर कहाँनिर थियो? 62-63को सडकमा कसैले हिन्दू राष्ट्र हुनु हुँदैन भनेर उठाइएको थियो। अनि जेठ 4 गते वैशाख 11 गते राजासँग सम्झौता भएर पुनर्स्थापित प्रतिनिधि सभाले जेठ 4 गतेको घोषणामा पनि कहाँनिर हिन्दू राष्ट्र हटाउने धर्मनिरपेक्षता कायम गर्ने भनेर भनिएको छ। भन्दा अब यहाँ अनि जनताको प्रत्यक्ष अभिमत कहाँ लिएको छ? जस्तो संविधानमा त व्यवस्था छ नि, देशको महत्त्वपूर्ण कुराको निर्णय गर्नुपर्दा जनमत सङ्ग्रह गर्न सकिनेछ भने त्यो व्यवस्था किन राखे भन्दा यस्तै कुराहरूको महत्त्वपूर्ण कुरामा हो नि त। हामीले के भनिरहेको छौँ भन्दा यदि पहिलो कुरो त हाम्रो पहिचान विश्वमा चिनाउने, हाम्रो पहिचान हो सगरमाथाको देश, बुद्ध जन्मेको देश, एकमात्र हिन्दू राष्ट्रको देश भनेर यो पहिचानको कुरा हो नि त। अनि हामीले के बुझ्नुपर्छ भने वास्तवमा विश्वमा मैले अमेरिकाकै कुरा गरौँ, अमेरिकामा बाइबलमा हात नराख्ने मान्छे अमेरिकाको राष्ट्रपति हुन पाउँदैन, उपराष्ट्रपति हुन पाउँदैन। बेलायतको महारानी हुनलाई चर्च अफ इङ्ल्यान्डको सदस्य नभई हुन पाउँदैन। हामीले नेपालमा क्रिस्चियन भएको मान्छे देशको प्रधानमन्त्री हुनु हुँदैन, राष्ट्र प्रमुख हुन हुँदैन भनेका छौँ। हाम्रो पार्टी हिन्दू राष्ट्र भन्ने पार्टीको चाहिँ अध्यक्ष पनि क्रिस्चियन हुन पाउँछ, हुन नपाउने होइन। हामीले कहाँ धार्मिक विभेदताको कुरा गरेकै होइन। हामीले के भनिरहेको छौँ भने नेपाल जहाँ 94% मानिस ओमकार परिवारका छन् र त्यो यति धेरै मान्छे बसोबास गर्ने ओमकार परिवार भन्छ, यसलाई यस पहिचानको लागि र विश्वको 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरूको आस्थाको केन्द्र नेपाल बनाऊ र वास्तवमा हिन्दूहरूको उत्पत्ति नै नेपाल हो, वेदको उत्पत्ति नै नेपाल हो। भन्दा हामी हाम्रो धर्म संस्कृति परम्परा संरक्षण गर्न खोजिरहेछौँ, यसलाई कमजोर बनाउन खोजिरहेछौँ। हिजो भएका विद्यालय तहमा पढिने संस्कृत भाषा हामीले हटायौँ। कहाँबाट हटायौँ भन्दा पाठ्यक्रम रच्छ त्यो सबै विदेशीले बनाउँछ। नैतिक शिक्षा हटाउँछौँ हामी, अनि विदेशी अङ्ग्रेजीलाई विशेष प्राथमिकता दिएर अगाडि बढाउँछौँ। अनि त्यसपछि के अरे गाउँ गाउँमा चर्च खोल्न दिन्छौँ हामी, अनि बाइबल कण्ठ बनाउँछन् हामी चाहिँ के अरे क्रिस्चियन धर्म मान्नेहरूले। अनि हाम्रो धर्मको गीताको बारेमा, रामायणको बारेमा, वेदको बारेमा हाम्रो चाहिँ पढ्ने, बुझ्ने, अध्ययन गर्ने, हाम्रो संस्कारहरूको बारेमा अध्ययन गर्ने ठाउँ खोइ?
त्यो संस्कारको कुराकानीमा अलिकति तपाईँलाई जोड्न चाहन्छु। जस्तै त्यो संस्कार किन नबसेको, यो हाम्रो धर्म चाहिँ के अरे हिन्दू धर्म चाहिँ व्यवस्थित हुन नसकेको अथवा त्यसलाई व्यवस्थापन गर्न पक्ष चाहिँ कमजोर देखिएको छ अहिले?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने जस्तो जनता धर्म मान्छन्, हामी हरेक संस्कार मान्छौँ, परम्परा मान्छौँ, संस्कार मान्छौँ, तर नेतृत्व चाहिँ यो प्रति विश्वसनीय भएन। धर्म मान्ने जनताले धर्म नमान्ने नेतृत्व चयन गरे। अब जस्तो हिन्दू राष्ट्र हामी के भनिरहेको छौँ, हिन्दू राष्ट्र भन्छौँ, धार्मिक गुरुहरू पनि लगेर धर्मनिरपेक्षतावाला काङ्ग्रेस एमालेमा मत हाल्छन्। उहाँहरू पनि हिन्दू राष्ट्र चाहनुहुन्छ, जनता हिन्दू राष्ट्र मन्दिरमा गयो भने भिडभाड देखिन्छ, पूजापाठ गऱ्यो भने सबै मान्छे चाहिँ के भन्दाखेरि त्यहाँ चाहिँ रमाइरहेको रमिरहेको देखिन्छ। तर हामीले छुट्याउन सकिरहेको छैनौँ। किन हिन्दू राष्ट्रको पहिचान गयो, किन धर्मनिरपेक्षता चाहिँ लागू भयो भने त्यो जनप्रतिनिधि राजनैतिक नेतृत्वले हो नि त। अब राजनैतिक निर्णयले संसदबाट गरिएको निर्णयलाई उल्टाउन राजनैतिक निर्णय नै चाहियो नि। भन्दा राजनैतिक निर्णय कसरी हुन्छ त भन्दा त्यहाँ बढीभन्दा बढी हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्यता बोक्ने प्रतिनिधिहरू पुर्याउनु पर्यो। हामी जस्तो विगतमा संविधान निर्माण गर्ने क्रममा हामी चौथो शक्तिमा जम्मा 25 जना भयो, 25 जना 601मा 25 जनाले हामीले के भन्यो, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्षता हुनुहुन्न भनेर हिन्दू राष्ट्रको पक्षमा मत हाल्यौँ। हो, अब हिन्दू राष्ट्रको
तर तपाईँहरूले त्यो एजेन्डा लिएर जाँदा पराजय त भोग्नु भयो नि त।
पराजय भयो, त्यही भने हामीले त्यो ध्रुवीकृत गर्न सकेनौँ। हाम्रो कमजोरी भनेको के भने यदि हिन्दू राष्ट्र चाहिन्छ भने हामीलाई मत हाल भनेर भन्न सक्यौँ। अनि धार्मिक क्षेत्र, धार्मिक गुरुहरू जो हिन्दू राष्ट्र चाहिन्छ भन्नुभयो, उहाँहरू पनि कति धर्मको नाममा व्यापार गर्ने, आफू चिल्लो गाडी चढ्ने, महलमा बस्ने, अनि धर्मको नाममा चाहिँ आम्दानी गर्ने कति त्यो देखिन्छ, कति इमान्दारपूर्वक छ। तर उहाँहरूले के बुझ्न सकिरहनु भएको छैन भने हिन्दू राष्ट्रको लागि त राजनैतिक निर्णयले चाहिँ हटाएको हिन्दू राष्ट्रको पहिचानलाई राजनैतिक निर्णयले मात्रै स्थापित गर्न सकिन्छ भनेर हामीले के बुझाउन सकेनौँ। र उहाँहरू जो धार्मिक क्षेत्र उहाँहरू पनि हुनु भएन। अब हामी राज संस्था चाहिन्छ भन्छौँ, राजावादीहरू नै हामीलाई नै हामीले चित्त बुझाउन सकेनौँ। यी धेरै कुराहरू चाहिँ केले गर्दा हामी पराजित भएको।
जस्तै अब यी धेरै कुराहरू गरिरहँदाखेरि जस्तै अब अहिले पनि यो एसिया पेसिफिकमा चाहिँ भाग लिनको लागि 45 देशका करिब 1500 भन्दा बढी चाहिँ पाहुनाहरू सहभागी छन्। तपाईँले धेरैजसो बेफाइदाकै कुराकानी गर्नुभयो, फाइदाका पाटोहरू पनि त केही केही त छन् होला नि।
पहिलो कुरो त के भने जस्तो जुन उद्देश्यले कार्यक्रम आयोजना गरियो, जुन संस्थाले कार्यक्रमको आयोजना गरेको छ, त्यो संस्थाको स्थापनाको उद्देश्य नै गलत छ। र अनि राज्यको तर्फबाट जुन खालको चाहिँ जस्तो एउटा आइएनजिओले गरेको कार्यक्रममा जुन राजकीय सम्मान दिने, उप प्रधानमन्त्री आफै गएर चाहिँ के अरे एयरपोर्टमा गएर चाहिँ प्रधानमन्त्रीहरूलाई स्वागत गर्ने जुन खालको चाहिँ गतिविधि देखियो, यसले के भने जस्तो चाहिँ राज्य चाहिँ आइएनजिओहरूले सञ्चालन गरेको छ भन्ने कुरा स्पष्ट हुन्छ। र अब फाइदाको कुरो त के भने त्यसमा हुने छलफल, त्यसबाट निस्किने निष्कर्ष परिणाम के हो भन्ने कुरा हो।
भनेपछि आउने अपेक्षा कति हो?
तर अपेक्षा केही अब केही त हुनसक्छ, तर जुन उद्देश्य नै गलत भइसके पछाडि, जस्तो अब जिससको छोरी घोषणा गर्ने कार्यक्रम, अनि चाहिँ जिससको चाहिँ के भन्छ मान्यता बमोजिमको त्यो आशीर्वाद दिने कार्यक्रमहरू हैन, यसमा राज्यको संलग्नता, सहभागिता, यी सबै कुराले के भने यो उद्देश्य नै ठिक छैन।
जस्तै केही केही एजेन्डाहरूमा
यो उद्देश्य भने हामीले जस्तो केही परिणामहरू राम्रो केही सहयोग प्राप्त गऱ्यौँ भने पनि जुन उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको छ त्यसले हाम्रो धर्म, संस्कृति, परम्परा हिजोदेखि मान्दै आएका मान्यताहरूलाई यसले चाहिँ तुषाराघात यसले समस्यामा बनाउँछ भन्ने मलाई लाग्छ।
जस्तै अहिले यो आयोजकले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर के पनि जानकारी दिएको छ भने जस्तै दोस्रो सत्रमा 4 दिनसम्म सञ्चालन हुने दोस्रो सत्रमा शान्ति, विकास, सुशासन र सांसदहरूको भूमिका भनेको छ। तेस्रो सत्रमा अन्तर्धार्मिक सङ्गठन र नागरिक समाजको भूमिका भनेको छ। चौथो सत्रमा जलवायु परिवर्तन र पाँचौँ सत्रमा सञ्चार माध्यमको भूमिका भनेको छ। विषयहरू त राम्रै देखिन्छन् त।
होइन, कुनै पनि चाहिँ जस्तो सिधै हामी यहाँ धर्म प्रचार गर्न आएको, सिधै हामीले क्रिस्चियनिटी फैलाउनु छ, यहाँको धर्म संस्कृति परम्परा चाहिँ कमजोर बनाउने भन्ने उद्देश्य राखेर चाहिँ आउन मिल्ने कार्यक्रमै होइन नि। आउने नै यसै गर्ने हो, छिर्ने नै यसो। जस्तो हामी गाउँ गाउँमा जान्छौँ, गाउँ गाउँमा यो संस्था छिर्दैछ, गइरहेछ, जिल्ला जिल्लामा गइरहेछ, यसको उद्देश्य के हो भन्ने कुरा चाहिँ स्पष्ट हुनुपर्छ नि। जस्तो अहिले धेरै जस्तो एनजिओ आइएनजिओहरू गाउँ गाउँमा छन् नि, जस्तो त्यो एनजिओ आइएनजिओको चाहिँ के भन्दाखेरि चाहिँ हामीले के बुझ्नु जरुरी छ भने लक्ष्य राम्रो राखिएन भने त, उद्देश्य राम्रो राखिएन भने त तपाईँको चाहिँ के भन्दा छिर्नै पाइँदैन नि त। भन्दा छिर्ने अनि त्यहाँ चाहिँ त्यसको प्रभुत्व जमाउने यो मुख्य उद्देश्य हो। र वास्तवमा फिजीले गर्न नदिएको कार्यक्रम हामीले गरिरहेछौँ।
जस्तै भनेपछि
राज्य आफै यसमा चाहिँ सहआयोजकको रूपमा चाहिँ कि भूमिकामा छ।
पाहुना बनिरहेको छ।
अनि त्यसपछि चाहिँ कूटनैतिक मर्यादा नागेर चाहिँ जुन राज्यले भूमिका निर्वाह गरिरहेछ, राज्य भनेको त महत्त्वपूर्ण कुरा पो हो त, हरेक नेपालीको प्रतिनिधित्व गरिरहेछ नि। भन्दा जनताको आत्मसम्मानमा चोट पुग्ने गरी अनि त्यसपछि विदेशी धर्मलाई यहाँ प्रचार प्रसार हुने वातावरण तयार गर्ने गरी, हाम्रो धर्म संस्कृति परम्परालाई कमजोर पार्ने गरी क्रियाकलाप गर्ने गरी जुन ढङ्गले चाहिँ अहिले जुन कार्यक्रमहरू भइरहेछ, यो कार्यक्रमले जतिसुकै फाइदा गरे पनि चाहिँ हामीले वास्तवमा दीर्घकालीन रूपमा त यसले हामीलाई घाटै पुर्याउने हो नि। हामीले हिजो सोध्न नसक्दा धेरै हामीलाई चाहिँ के भन्छ
जस्तै अब राज्यले चाहिँ पाठ के सिक्छ त यो कार्यक्रम जुन अहिले भइरहेको कार्यक्रमबाट?
अहिले जनदबाबबाट वास्तवमा सामाजिक सञ्जालहरूमा जनताको स्तरबाट जुन खालको दबाब, जुन खालको विरोध आएको छ, यसले के बुझ्न जरुरी छ भने अब हिजो जनता हिजोको जस्तो अवस्थामा छैनन्। हिजो अहिले सामाजिक सञ्जालले हामीलाई धेरै चाहिँ कुरा बुझ्ने, जस्तो ग्लोबलाइजेसनको कुराहरूदेखि लिएर जस्तो विश्वमा के के भइरहेछ भनेर तुरुन्तै थाहा हुने वास्तवमा अवस्थामा जनता छन् नि त। भन्दा त्यसले गर्दा बुझेका जनताले अब हिजो जस्तो त्यो के अरे जनताले केही बुझ्दैन, हामीले जे गरे नै हुन्छ भनेर सीमित चाहिँ घेराभित्र राज्यले आफ्नो चाहिँ जुन फाइदाको लागि जुन कार्यक्रमहरू क्रियाकलापहरू गर्दा जनताले चाहिँ यसलाई स्वीकार गर्दैनन् भन्ने कुरा वास्तवमा राज्यले बुझ्छ जस्तो लाग्छ मलाई यो कार्यक्रम, किन सबैतिरबाट जनदबाब आएको छ र हामीले जे गर्यो त्यो चाहिँ हुन्छ भन्ने जुन अहिले दुई तिहाईको दम्ब छ सरकारसँग, र यही कार्यक्रम गर्नु अगाडि यो ठिक बेठिक भनेर विज्ञहरूसँग छलफल गर्ने, राजनैतिक दलहरूसँग छलफल गर्ने, अनि त्यसपछि के निकास निस्किन्छ। यसो वास्तवमा यो कार्यक्रम उहाँहरूले जस्तो भने जस्तो ठुलो हो भने, एकदम उपलब्धिमूलक हो भने छलफल गर्न किन डराउनु पर्थ्यो? विज्ञहरूसँग छलफल गर्ने, राजनैतिक दलहरूसँग छलफल गर्ने, अनि त्यसलाई कसरी मर्यादित बनाउन सकिन्छ, यसको उद्देश्य के हो भन्ने खालको कुरा त आउँथ्यो नि त। यसरी दबाब त थेक्नु पर्दैन थियो। अब राज्यले चाहिँ के भन्दा यो वास्तवमा मलाई लाग्छ पाठ सिक्छ भन्ने लाग्छ।
जस्तै यो बारम्बार यो क्रिस्चियन धर्मको चाहिँ नेपालमा विरोध भइरहेको छ, यो विरोधै गर्नुपर्ने कारण चाहिँ के हो? यसमा के छ त त्यस्ता आपत्तिजनक कुराहरू?
पहिलो कुरो त के बुझ्न जरुरी छ भने क्रिस्चियन धर्मको विरोध होइन, यो हामीले बुझ्नुपर्छ। मुस्लिम क्रिस्चियन वास्तवमा झन् हिन्दू राष्ट्र हुने देशले र सच्चा हिन्दूले कुनै पनि धर्मको विरोध गर्दैन। किन गर्दैन भने जस्तो हिन्दू धर्म आफैमा एउटा सहिष्णु धर्म हो। यसले के भन्छ भने जस्तो क्रिस्चियन भए पनि, मुस्लिम भए पनि, बुद्धिस्ट भए पनि, अन्य जुनसुकै धर्म, जस्तो हिन्दूभित्र पनि धेरै सम्प्रदायहरू छन् नि त, वैष्णव, कृष्ण, शैव धेरै छन् त। जुनसुकै धर्म पनि यसको अन्तिम लक्ष्य भगवान प्राप्त गर्ने हो, यसले समाजलाई सही मार्गमा अगाडि बढाउने हो भन्ने कुरा सबै बुझ्छ। तर यति मात्रै आपत्ति हो कि जसो प्रचार गर्ने अनि गरिबीको नाउँमा, पढ्न नसकेको नाउँमा, अनि पढाइदिएर औषधि उपचार गरिदिएर अनि त्यसपछि धर्म परिवर्तन गर्ने जुन क्रियाकलाप हो, त्यो क्रियाकलापको मात्र विरोध हो।
जस्तो क्रिस्चियनले क्रिस्चियन धर्म मान्न नपाउने, मुस्लिमले मुस्लिम धर्म मान्न नपाउने भन्ने कुरा यदि त्यो साँच्चीकै हिन्दू हो भने त्यो हिन्दूले भन्दैन।
जस्तै
र हामीले के भन्यौँ भने जस्तो हिन्दू राष्ट्रको पहिचानको कुरा गर्दा के भनिरहेको छौँ, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गरेका छौँ। हामी यो पहिचान गुमाउनु हुँदैन, किनभने 1 अरब 20 करोड हिन्दूहरू छन् विश्वमा, त्यसको आस्थाको केन्द्र नेपाल बनाउनुपर्छ र हिन्दू धर्मको उत्पत्ति भएको देश होइन।
तपाईँहरू पनि त घुमाइ
यसमा चाहिँ के भने यो देशलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि यो हाम्रो जस्तो संस्कृत भाषाकै अब विश्वमा अध्ययन हुन थालेको छ, संस्कृत भाषाबाट कम्प्युटरको निर्माण गर्ने कुरा चाहिँ छलफल चलिरहेको छ भने हामी जहाँ उत्पत्ति भएको त्यो उत्पत्ति भएको ठाउँमा चाहिँ राज्यले प्राथमिकताको साथ सबै धर्मलाई चाहिँ समान दृष्टिकोण राखेर यो धर्मको पनि संरक्षण गर्नुपर्छ र जनस्तरबाट पनि यो गर्नुपर्छ र यो पहिचानको लागि हामीले यो कुरा उठाएको छौँ। र हिजो पञ्चायतमा हिन्दू राष्ट्र हुँदा
जस्तै तपाईँहरूले पनि, मैले तपाईँले यहीँ रोकेँ, जस्तै घुमाइफेराइ जति कुराकानी गर्दा पनि आखिरी यो देशमा हिन्दू राज्य चाहिन्छ भन्ने त तपाईँहरूको पनि माग हो नि।
हिन्दू राष्ट्र पहिचानको लागि हामीले के भनिरहेछौँ भन्दा हिन्दू राष्ट्रको पहिचानभित्र सबै अट्छन्, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गरेका छौँ।
तपाईँहरूले जतिसुकै घुमाएर कुरा गरे पनि
र त्यो भित्र जस्तो हिन्दू राष्ट्र हुँदा हिजो पञ्चायतमा नि हिन्दू राष्ट्र थियो, मुस्लिम थिए, क्रिस्चियनहरू थिए, 47 सालको संविधानमा पनि त्यो व्यवस्था थियो, मुस्लिम थियो, क्रिस्चियन थिए। भन्दा अहिले हिन्दू राष्ट्र हुँदा त्यो नहुने होइन। खालि यति मात्रै हो कि धर्मनिरपेक्षता बनाएर हाम्रो हिन्दू के धर्म संस्कृति परम्परामाथि प्रहार गरेर त्यो धर्म प्रचारलाई मुख्य चाहिँ के भन्दाखेरि चाहिँ आधार बनाउनको लागि धर्मनिरपेक्षताको कुरा गरेका छन्। संविधानमा व्याख्या पनि गलत छ। हिन्दू धर्मनिरपेक्षता भन्ने, धर्मनिरपेक्षता भनेर लेखिसकेको संविधानमा फेरि सनातन धर्मनिरपेक्षताको अर्थ सनातनदेखि चल्दै आएको धर्महरूको संरक्षण गर्ने भन्ने बुझिएको छ भने कि भन्दा यो खालि जनता ढाँट्ने छल्ने मात्र। हिजो दसैँ मान्नुहुन्न भन्नेहरू, हिजो टिका लाउन हुन्न भन्नेहरू, हिजो मन्दिर जान हुन्न भन्नेहरू, हिजो कार्यक्रिया गर्न हुन्न भन्नेहरू जसले कम्युनिस्ट दर्शन पर्छ त्यो भन्छ हो नै त्यो।
तर अहिले
तर अहिले आएर सबै के भन्छ त्यो त किन जनता मान्छन् भन्दा अब जनताले के छुट्याउनु जरुरी छ भने राजनैतिक दलको दस्तावेज के हो, धर्मनिरपेक्ष भनेर कुन कुन राजनैतिक दलले राखेको छ, कुन राजनैतिक दलले हिन्दू राष्ट्र भन्छन्। अब हामीले के छुट्याउनु पऱ्यो भने हामी हिन्दू राष्ट्र नै चाहिन्छ भन्छौँ भने दस्तावेज पढेर चाहिँ कुन दलको प्रतिनिधित्व बढीभन्दा बढी संसदमा पुर्याउन सकियो भने हामीले, किन संविधानमा त्यो व्यवस्था छ नि त, हामीलाई यो संविधानभित्र किन राप्रपा भन्छन्, राजा भनेर हिन्दू राष्ट्र भनेर सङ्घीयता हुनुहुन्न भनेर जनताको माझमा मत माग्न पाउने अधिकार यो संविधानले हामीलाई दिएको हुनाले हामी यो संविधानभित्र छ भनेपछि अब संसदमा बढीभन्दा बढी हाम्रो पार्टी राप्रपा जसले हिन्दू राष्ट्र भन्छ त्यो मान्यता राख्ने पार्टीको बढीभन्दा बढी चाहिँ के भन्दाखेरि चाहिँ प्रतिनिधि पठाउन सक्यो भने हामी हिन्दू राष्ट्र कायम गरिहाल्छौँ। धर्म संस्कृति परम्पराको संरक्षण गर्ने गरी, अरू धर्मलाई असर नगर्ने गरी हामीले चाहिँ के भन्दा देशको हाम्रो मान्यता, हाम्रो परम्परा, हाम्रो संस्कृति जोगाउनको लागि क्रियाशील हुन्छौँ। यो कुरो धार्मिक क्षेत्र, विशेष गरी धर्म मान्ने जनता र मठ मन्दिर जाने जनता लगायत धर्मप्रति विश्वास गर्ने सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र जसले धर्म मान्दैन त्यसले पनि वास्तवमा यो पहिचानको लागि चाहिँ राप्रपाले उठाएको कुरा ठिक हो भन्ने ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै कतिपयले के पनि भनिरहेका छन् भने विश्वका नेताहरू आइरहेको बेलामा, विश्वका चाहिँ राष्ट्र प्रमुखहरू आएको बेलामा यो विरोध गर्ने बेला होइन, यहाँ सहयोग गर्ने बेला हो पनि भनिरहेका छन्। यो बेला ठिक हो कि होइन यो विरोध गर्नुको बेला अहिले?
पहिलो कुरो त हामीले के बुझ्नुपर्छ भने कार्यक्रमको उद्देश्य चाहिँ उद्देश्य सही हुनुपर्यो। उद्देश्य नै गलत छ भने त्यो उद्देश्य गलत छ भन्नु हरेक सचेत र जिम्मेवार राजनैतिक दलको कर्तव्य हुन आउँछ। र यो कार्यक्रमको उद्देश्य नै गलत छ, अर्को देशमा नभएर हाम्रो देशमा गरिएको कार्यक्रम छ र राज्यले चाहिँ आफ्नो भूमिका बिर्सेर, सरकारले आफ्नो भूमिका बिर्सेर, आफ्नो दायित्व बिर्सेर अनि आइएनजिओको चाहिँ अन्तर्गत बसेर अनि आइएनजिओलाई चाहिँ को उद्देश्य जुन गलत उद्देश्य छ त्यो गलत उद्देश्यलाई प्रचार प्रसार गर्ने ढङ्गले गरिएका कार्यक्रमलाई जिम्मेवार राजनैतिक दलले समर्थन गरेर बस्छ जस्तो मलाई लाग्दैन र हामीले त्यो जिम्मेवारी निर्वाह गरे हो जस्तो लाग्छ अहिले।
भनेपछि यो विवादै छ, यो विवादितै कार्यक्रम हो त्यसो भएदेखि।
यस्तो कार्यक्रम वास्तवमा राज्यले गर्नु हुँदैन, सरकारले गर्नु हुँदैन, किनभने जुन उद्देश्य प्रष्ट भइसकेपछि त्यो प्रष्ट उद्देश्य हुँदा आउँदै यो यस्ता कार्यक्रममा राज्य सहभागी हुने पनि होइन, संलग्न हुने पनि होइन। सकिन्छ भने यस्तो कार्यक्रम हामीले निरुत्साहित गर्नुपर्छ, किनभने धर्म उहाँहरू आफै धर्मनिरपेक्षताका कुरा गर्नुहुन्छ, राज्यको धर्मसँग सरोकार छैन भन्नुहुन्छ, उहाँहरू आफै यस्ता कार्यक्रम गर्नुहुन्छ। अनि हामीले उठाइरहेछौँ हिन्दू राष्ट्रको पहिचान हुनुपर्छ भनिरहेछौँ, हामी आफ्नो धर्मको संरक्षण गर्न सकिरहेका छैनौँ। अनि विदेशीहरू आफ्नो धर्मको प्रचार प्रसारको लागि अरबौँ रुपियाँ खर्च गरिरहेछन्, हामी हाम्रो धर्मको चाहिँ के भन्दा संरक्षणको लागि हामी चाहिँ कतैबाट पनि चाहिँ के भन्दाखेरि चाहिँ त्यो खालको वातावरण तयार गर्न सकिरहेको छैनौँ भने अनि हामी कहाँ चाहिँ के भन्दा चाहिँ हाम्रो नयाँ पुस्ताले हाम्रो धर्मको बारेमा बुझ्ने, हाम्रो संस्कारको बारेमा बुझ्ने, परम्पराको बारेमा बुझ्ने, धार्मिक जस्तो अहिले हामी विकृतिको कुरा गर्छौँ नि, हत्या, हिंसा, बलात्कार लगायतका चाहिँ जुन के अरे गलत क्रियाकलापमा समाज अगाडि बढिरहेको छ भने किन हामीले खोज्नु पऱ्यो नि त। त्यसको मुख्य कारण भने धर्मप्रति जनताको बिस्तारै विश्वास कम हुँदै जाँदा, धार्मिक समाज निर्माण नहुँदा र धर्मले त ठिक ढङ्गले हिँड, सेवा गर, सेवा गरे धर्म हुन्छ, राम्रो काम गरे धर्म हुन्छ, हामी स्वर्ग पुग्ने, नर्क पुग्ने यस्ता कुराहरू छन्। विश्वास गर्नेलाई हुने कुरा हो, विश्वास नगर्न नै पाइयो होइन। तर यो यसरी कम हुँदै जाँदा विकृति बढ्दै गयो हो नि त। कानुनले मात्रै अड्याएको देश त होइन नि। अमेरिका जस्तो देशमा डलरमा भगवानमा विश्वास गर्छौँ भनेर लेखिएको छ। क्यानाडा जस्तो देशमा को चाहिँ संविधानमा चाहिँ भगवान र कानुनको सर्वोच्चतामा आधारित रहेर चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि चाहिँ यो शासन व्यवस्था सञ्चालित हुन्छ भनेर चाहिँ भनिएको छ। अनि हामीले उठाएको धर्म सापेक्षताको कुरामा मैले अघि पनि भने, जस्तो अमेरिकाको राष्ट्रपति हुन बाइबलमा हात राख्नुपर्छ, हामीले हिन्दू धेरै छ, 94% छ, गीतामा हात नराखी चाहिँ हाम्रो देशको प्रधानमन्त्री हुन पाइँदैन भनेको छैनौँ। हामीले अब जस्तो चाहिँ इङ्ल्यान्डको चर्च के महारानी हुनलाई चर्च अफ इङ्ल्यान्डको सदस्य हुनैपर्छ, क्रिस्चियन नहुने मान्छे त्यहाँ चाहिँ हुन पाइँदैन। हामीले के भनेको छैन भने यति धेरै चाहिँ हिन्दू भएको देशमा चाहिँ हिन्दू मात्रै चाहिँ के भन्दाखेरि चाहिँ प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ, राज संस्थामा बस्नुपर्छ भनेको छौँ र? छैन नि। हामीले के भनेका छौँ भने पहिचानको लागि 145वटा देश छ जहाँ धर्म सापेक्ष छ भने एक मात्रै हाम्रो पहिचान चाहिँ नगुमौँ र त्यो पहिचानभित्र मुस्लिम, क्रिस्चियन लगायतका सबै चाहिँ के भन्दाखेरि चाहिँ धर्मावलम्बीहरू अट्ने आधार तयार गरौँ भनेका छौँ। र हामी फेरि हिन्दू धर्म मान्नेले सबैलाई एउटा मार्गको रूपमा लिन्छ, पन्थको रूपमा लिन्छ। जस्तो यो त सबै पछि विकसित भएको हो नि त। हामीले सनातन धर्मको कुरा गर्ने हो भने त पृथ्वीको सृष्टिसँगै, मानव जातको सृष्टिसँगै उत्पत्ति भएको धर्म, अब सूर्य, पृथ्वी, माटो चाहिँ के पशु पन्छीदेखि लिएर के अरे सबैलाई धर्म मान्ने, सबैमा देउता देख्ने वास्तवमा धर्म, यसको हामीले प्रचार गर्न नसक्दा, यसको चाहिँ के अरे महत्त्वको बारेमा बुझाउन नसक्दा हामीको चाहिँ वास्तवमा कमजोर हुँदै गइरहेका छौँ।
राज्यले एउटा पनि कार्यक्रम गरेका छैन, त्यसलाई चाहिँ प्रचार प्रसार गरौँ।
वास्तवमा देखिँदैन नि भएको जस्तो संस्कृत भाषा, जो त हामीले पढ्दाखेरि 8 क्लाससम्म संस्कृत भाषा, नैतिक भाषा चाहिँ अनिवार्य थियो, त्यो हटाइयो। किनभने अब पाठ्यक्रम विदेशीले बनाउँछ, हामीले बुझ्नुपर्ने कुरो अब किन हटाइयो भन्दा संस्कृत पढ्न थालियो, नैतिक शिक्षा पढ्न थाल्यो भने त नैतिक समाज सिर्जना हुने भयो, धार्मिक समाज सिर्जना हुने भयो। अनि त्यो पढिसकेपछि हाम्रो धर्मग्रन्थहरूको बारेमा बुझ्ने भए, थाहा पाउने भए भन्दा त यो संस्कृतिको चाहिँ संरक्षण हुने भयो नि त। त्यही हटाइदिएपछि त बिस्तारै बिस्तारै नयाँ पुस्तामा त के भन्दा धर्मप्रति थाहा हुने भएन, बुझ्ने भएन, संस्कार किन गरिन्छ भन्ने कुरो चाहिँ बुझाउन सकिँदैन, अन्त बिस्तारै कमजोर हुँदै गएको छ। भने यो किन भएको त भने हामीको शिक्षा पद्धति नै गलत छ र त्यो शिक्षा पद्धतिमा बाह्य प्रभाव छ, बाह्य लगानी छ र हामीले त्यसलाई स्वीकार गरेका छौँ। नेतृत्व त्यसलाई स्वीकार गरिरहेको छ। नेतृत्व नै बाह्य प्रभावमा छ, बाह्य लगानीमा छ, बाह्य आर्थिक प्रलोभनमा छ। त्यही भएर त यस्ता खालका कार्यक्रमहरू आयोजना हुन्छ नि।
जस्तै अब अहिलेको वर्तमान सरकार एकपछि अर्को किन विवादास्पद निर्णयहरू गर्दै गएको छ, विवादास्पद कार्यक्रमहरू गरिरहेका छ, हरेक कुराहरूमा समस्या समाधान गर्न सकिरहेका छैन, कारण के हुन सक्छ?
मलाई चाहिँ के लाग्छ भने वास्तवमा जस्तो नेपाली जनताले पटक पटक सरकार फेरिरह्यो, अस्थिर भयो, स्थिर सरकार चाहियो र स्थिर सरकार भयो भने आर्थिक समृद्धि हुन सक्छ र देशले ठिक ढङ्गले काम गर्न सक्छ, हामीले सोचेको ढङ्गले देश अगाडि बढ्न सक्छ भनेर गत निर्वाचनमा कम्युनिस्ट पार्टीलाई 2/3 प्रदान गरेको हामी सबैलाई थाहा छ। अब अहिले 2/3 नाउँमा सरकारले जस्तो जुन गरेका क्रियाकलापहरू दिन प्रतिदिन अलोकतान्त्रिक, गलत, कानुनी विपरीत गर्दै गएको छ। उहाँहरू चाहिँ के भन्दा जस्तो संस्कृत के विश्वविद्यालयका उपकुलपति विदेश जान खोज्छन्, एयरपोर्टबाट समातेर ल्याउनुहुन्छ। अब वीर हस्पिटलको चाहिँ डाक्टर चाहिँ के लाई आफ्नो गृह मन्त्रालयमा बोलाएर आफूले भने बमोजिमको जबरजस्ती सही गराउन खोज्नुहुन्छ।
कञ्चनपुर घटना त्यतिकै
गोविन्द केसी अनसन बस्नुहुन्छ, जबरजस्ती उठाएर ल्याउनुहुन्छ, सम्झौता गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुन्न। कञ्चनपुरको घटना अहिलेसम्म पत्ता लागेको छैन, राज्य आफै चाहिँ संरक्षण गरिरहेको छ भन्दा अब यसको पछाडिको कुरो के बुझिन्छ भने जस्तो अहिले पछाडिका घटनाक्रमहरू पनि त्यस्तै छ। अब खालि हल्ला खल्ला बढी, जस्तो अस्ति भर्खरै सामाजिक अब त्यो सुरक्षा कोषको कुरो गर्दा अब त्यसको प्रचार प्रसार हेर्नुहोस्, 8 करोड त त्यो प्रचार प्रसारमा लागेछ।
भनेपछि
अब त्यो के अरे बिजुलीको खम्बामा हरेक ठाउँमा चाहिँ प्रधानमन्त्रीको पोस्टर देखिन्छ, हरेक पत्र पत्रिकामा चाहिँ उहाँको चाहिँ पोस्टर के फोटो छापिन्छ। यो आवश्यक थियो। अनि जनताले यसलाई ठिक भनेन, गलत गर्यो भन्दा अनि त्यो चाहिँ के सरकारलाई सहयोग नगरे हुने, यसो गर्न हुँदैन, ठिक ढङ्गले जानुपर्छ भनेर जनताले भनिरहेको त हो नि।
हामी होइन, हामी पहिलो वर्ष त्यस्तै भयो, अब 5 वर्षभित्रमा छलाङ मार्छौँ भनेर भनिरहेका छन्। तपाईँहरूले चाहिँ यो कतिको अपेक्षा गर्नुभएको छ?
पहिलो कुरो त जुन ढङ्गले वास्तवमा जुन बाटोमा उहाँहरू हिँडिरहनु भएको छ, हामी राप्रपाले त के भनिरहेका छौँ भने जुन बाटोमा हिँडिरहेका छौँ राजनैतिक दलहरू, जुन उद्देश्यले जुन 62-63 को परिवर्तन पछाडि हामीले निषेधको राजनीति गऱ्यौँ, हिजो माओवादीलाई निषेध गऱ्यौँ अनि माओवादी ल्यायौँ, फेरि राज संस्थालाई निषेध गऱ्यौँ। नेपालको सन्दर्भमा हामीले के भनिरहेको छौँ भने भौगोलिक परिस्थिति, भूराजनैतिक अवस्था, हाम्रो धर्म संस्कृति परम्परा, जात जाति भाषाभाषी बसोबास गर्ने देशले राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था खोज्यौँ नि त, भनिरहेछौँ नि त। अनि परिवर्तन एउटालाई निषेध गरेर अर्कोलाई राख्ने होइन, अर्थात् पृथ्वीनारायण शाहको शालिग भत्काएर अर्कोको शालिग राख्नुपर्छ भन्ने जरुरी होइन। भन्दा हामीले के भनिरहेको भने पृथ्वीनारायण शाहको शालिगको नि संरक्षण गरौँ, अर्कोले राम्रो योगदान गर्यो भने अर्को पनि शालिग राखौँ न भन्यौँ हामीले। उहाँहरू के भन्नुहुन्छ, एउटा शालिग भत्काएपछि मात्रै अर्को शालिग राख्न पाइन्छ भन्नुहुन्छ। भने जस्तो अब थप्दै जाउँ, निरन्तरता सहितको परिवर्तन भनेर हामीले भन्यौँ।
राम्रो काम गर्ने मान्छेको थप्दै जाउँ भन्ने त
हामीले भनेको के भने राजा पनि हट्ने, माओवादी पनि हट्ने, निषेध गरेर होइन। अब हामी निषेध गरेर ठिक ठाउँमा पुग्दैन रहेछौँ। हामीले टाउको मूल्य राखेको माओवादीहरू अहिले संसदीय व्यवस्थामा हुनुहुन्छ, केन्द्रमा हुनुहुन्छ। एउटा केन्द्रमा आउँदा अर्को राजनैतिक चाहिँ शक्ति, अर्को वा हामीले खोजेको शक्ति बाहिर जानुपर्छ भन्ने होइन। भन्दा यो बाटोबाट हुँदैन। अब हामीले हिजो विगतमा जे जे गल्ती, कमी कमजोरी गल्ती गरे पनि भएका कमी कमजोरी गल्ती हामीबाटै भएका हो, त्यो हामीबाटै भएका कमी कमजोरी र गल्तीलाई सुधार्ने हामीले नै हो। भन्दा अब राज संस्था जस्तो विश्वमा 2 दर्जनभन्दा बढी देशमा राज संस्था छ। तपाईँ 10वटा देशको चाहिँ एकदम सम्पन्न राष्ट्रहरूको 10वटा देशको चाहिँ के भन्दा तपाईँले सूची तयार गर्नुभयो भने 5वटा भन्दा बढीमा राज संस्था पाउनुहुन्छ। विश्वको तपाईँ 10वटा असाध्यै सुशासन भएको, भ्रष्टाचार नभएको देशको तपाईँले सूची बनाउनु भयो भने 5वटा भन्दा बढी देशमा राज संस्था पाउनुहुन्छ। जापान र चाहिँ बेलायतमा राज संस्था छ भन्दा नेपालमा हुँदा चाहिँ प्रतिगामी हुने, निरङ्कुश हुने हो। राज संस्था कस्तो खालको, हाम्रो चाहिँ परिस्थितिले त्यो मागेको छै छैन, हाम्रो जात जाति भाषाले त्यो कुरो खोज्छै खोज्दैन। अब जस्तो हामीले देख्यौँ नि हिजो राज संस्था महँगो भयो भनेर भन्ने हामी 62-63 को आन्दोलनमा राजाले विदेशमा पैसा जम्मा गर्यो भनेर आरोप लाउने, अहिले दलकै नेताहरूको रहेछ नि त, 12-13 वर्ष भयो राजा बाहिर बसेर, त्यो पैसा जम्मा गरेको हो भने त ल्याउनु पऱ्यो नि त, राज्य त छ नि त, परिवर्तन देखिएन।
परिवर्तन त आएन, देखेन।
अनि अहिले चाहिँ के भन्दा जस्तो सुविधा भोगी भयो भनेर हामीले राजालाई आरोप लाउँदा अब 18 करोडको त गाडी चढ्नु पर्ने, अनि भएको चाहिँ के ठाउँ सानो भयो भनेर प्रहरी प्रतिष्ठान सार्न पर्ने, अनि पूर्व राष्ट्रपतिहरू हामी हरेक 5-5 वर्षमा हामी राष्ट्रपति फेर्छौँ, 50 वर्षमा त 10 जना हुन्छ, हामीले थाम्न सक्छौँ कि सक्दैनौँ? हामीले भनेको सङ्घीयता हामी आर्थिक रूपमा थाम्न सक्छौँ कि सक्दैनौँ? अब तल्लो तहसम्म, स्थानीय तहसम्म हामीले तलब दिएका छौँ, भत्ता दिएका छौँ, त्यो थाम्न सक्छौँ कि सक्दैनौँ? अब सङ्घीयताको संरचनाको लागि हामी अमेरिका जान्छौँ, ऋण माग्छौँ, अनुदान माग्छौँ, यसरी मागेर हामी कहिलेसम्म चल्ने, कहिलेसम्म अगाडि? अनि हामीले श्रम पुँजी भन्छौँ नि, युवा जति सब विदेश, अनि विदेशमा गएर रगत पसिना बगाएर त्यहाँबाट कमाएर पठाएको चाहिँ रेमिटेन्सले हामी देश चलाउन खोज्छौँ भन्दा यी सबै कुराले अब हामी ठिक ठाउँमा चाहिँ पुगिरहेछौँ कि छैनौँ, गइरहेछौँ कि छैनौँ, जान सक्छौँ कि सक्दैनौँ, यो कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसमा हामीले विगतमा गरेका कमी कमजोरी सच्याउनुपर्छ, सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ, राजादेखि माओवादीसम्म सबै पक्ष एक ठाउँमा उभिएर सबैलाई अट्न सक्ने राजनैतिक प्रणालीको छलफल गर्नुपर्छ। यही भित्रबाट हुन्छ, यही संविधानभित्रबाट हुन्छ। किन दुई तिहाईले सबै कुरा संशोधन गर्न पाउने अवस्था छ नि त, होइन? किन सम्प्रभुसत्ता जनतामा भौगोलिक अखण्डता, मानव अधिकार बाहेक अरू सबै कुरालाई संशोधन गर्न पाइन्छ भनेको छ। त्यसले गर्दा हामीले संशोधन गरेर सबै ठाउँमा एक ठाउँमा बसेर छलफल गरेर हामी अगाडि जान सक्यौँ भने हामी ठिक ठाउँमा पुग्छौँ जस्तो लाग्छ।
जस्तै अब कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ हामी। जस्तै अब यही एसिया पेसिफिककै कुराकानी गरौँ न, यसले समाजलाई कता लँदैछ अथवा समाजले के सिक्ने? अब
अब मलाई लाग्छ अब समाजमा यसको चाहिँ प्रभाव नकारात्मक छ, किनभने समाजले बुझिसक्यो यसको उद्देश्यको बारेमा, र राज्यले चाहिँ कहिले सहआयोजक हो भन्छ, कहिले सहआयोजक होइन भन्छ, कहिले यो चाहिँ जिससको छोरी घोषणा गर्ने कार्यक्रम हो, कहिले होइन भन्छ। यो कार्यक्रमको बारेमै राज्य आफै अन्यलमा छ र यस्तो कार्यक्रमहरू गर्दा वास्तवमा संवेदनशील भएर जिम्मेवार भएर राज्य अगाडि बढ्नुपर्छ र समाजले पनि यस्ता गलत क्रियाकलापको विरोध गर्नुपर्छ भन्ने खालको कुरो समाजले नै अगाडि बढाइरहेछ। हामी यस्ता कार्यक्रमहरू गर्दै गयौँ भने समाज ठिक ढङ्गले होइन, झन् बेठिक ढङ्गले अगाडि बढ्छ। यस्ता गलत क्रियाकलापलाई रोक्दै र सकारात्मक क्रियाकलापहरूलाई अगाडि बढ्दै हामी अगाडि बढ्नुपर्छ। राज्य त्यो रूपमा जिम्मेवार हुनुपर्छ, हामी राजनैतिक दलहरू पनि त्यो रूपमा जिम्मेवार हुनुपर्छ र जनता चाहिँ सचेत हुनैपर्छ। आखिर जनता सचेत हुन सकेन भने राजनैतिक दलहरूले विगतदेखि नै कमी कमजोरीहरू गर्दै आएका छन् र त्यसको विकल्प खोज्नुपर्छ। र विकल्प खोज्ने भने चाहिँ के भने निर्वाचन रहेछ। मतलब निर्वाचनमा हामी 5-5 वर्षमा निर्वाचन, आवधिक निर्वाचनको व्यवस्था भनेको यो सरकारले ठिक गर्यो भने त्यसको निरन्तरता, बेठिक गर्यो भने विकल्पको लागि हो। तर हाम्रो जनताको माझमा के चाहिँ गलत मानसिकता छ भने हिजो हजुरबाउमा काङ्ग्रेसमा लागेको, बाउ एमालेमा लागेको, दाई माओवादीमा लागेको, म त परिवारै माओवादी, परिवारै काङ्ग्रेस, परिवारै चाहिँ ऊ भन्ने, अनि सरकारको विरोध चाहिँ गर्ने, हिन्दू राष्ट्र भएन भन्ने, राज संस्था भएन भन्ने, राष्ट्रियता बलियो भएन भन्ने, विकास भएन भन्ने, भोट लगाएर चाहिँ जहिले त्यहाँ हाल्ने। कतिपय ठाउँमा त भोट त्यो निर्वाचनै गराउनु नपर्ने, जहिले पनि मैले त काङ्ग्रेसमा बाहेक भोट हालेको छैन, मैले त एमालेमा बाहेक हालेको छैन, माओवादी बाहेक हालेको छैन, राप्रपा बाहेक हालेको छैन भन्ने। तर ठिक गर्यो भने त्यसलाई भोट हाल्ने हो, बेठिक गर्यो भने त्यसलाई वास्तव विकल्प खोज्ने हो। र अर्को कुरो, कर्मचारी आफै राजनीतिक कार्यकर्ता, पुलिस आफै राजनीतिक कार्यकर्ता, अनि समाज जनता सबै चाहिँ के भन्दा सबै कार्यकर्ता, यसरी चाहिँ देश अगाडि बढ्छ। हामी ठिक ठिक ठाउँमा वास्तवमा चाहिँ के भन्दाखेरि कार्यकर्ता भने के हो, जनता भने के हो, प्रशासन भने के हो, सेना भने के हो, पुलिस भने के हो, यो छुट्टिनुपर्छ भन्ने लाग्छ। वास्तवमा चाहिँ के भन्दा हाम्रो यति धेरै राजनीतिकरण भएको छ कि त्यो राजनीतिकरणले सजिलो ठाउँमा जानलाई, पैसा कमाउने ठाउँमा जानलाई ठुल्ठुलो दल खोज्ने, त्यसको पछाडि लाग्ने, अनि पैसा नि कमाउने, सहयोग नि गर्ने, अनि कहाँ समाज ठिक ठाउँमा जान्छ जस्तो लाग्छ।
हस्, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको कार्यक्रम आजको सन्दर्भमा अहिले जुन भइरहेको जुन कार्यक्रम जुन एसिया प्यासिफिक समिटको जुन सन्दर्भमा र पार्टीको सन्दर्भमा जुन कुरा राख्ने मौका पाइयो, यसको लागि कार्यक्रम र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ राप्रपाका केन्द्रीय सदस्य प्रकाश रिमालसँग। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।